गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। नमामि विघ्नेश्वरपादपङ्कजं। ध्येयः सदा सवितृमण्डलमध्यवर्ती नारायण सरसिजासनसन्निविष्ट। केयूरवान् मकरकुण्डलवान् किरीटी हरिहिरण्मयवपुर्जितशङ्खचक्र। हरिहिरण्मयवपुर्जितशङ्खचक्र। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। त्वमीश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवगजस्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजं। नमामि विष्णुं शिरसा चतुर्भुजं। व्रजे वसन्तं नवनीतचौरं गोपाङ्गनानां च दुकूलचौरम् अनेकजन्मार्जितपापचौरं चौराग्रगण्यं पुरुषं नमामि। चौराग्रगण्यं पुरुषं नमामि। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। हरेर्नामैव नामैव नामैव मम जीवनं कलो नास्तेव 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 गतिरन्यथा। कलौ नास्तेव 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 गतिरन्यथा। हरे राम हरे राम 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। वन्दे कलानाथं पुरुषोत्तममद्भुतं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतम्। मुखले बोलियोस् राम, आँखाले राम देखियोस्, सम्झँदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्, सम्झँदै अन्त्यमा राम यो आत्मा राममै मिलोस्। लम्बोदर उमापुत्र वक्रतुण्ड गजानन विनायक विघ्नराज गजवक्त्र नमो नमः। विनायक विघ्नराज गजवक्त्र नमो नमः। आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर, आदित्य भास्कर सूर्य दिवाकर प्रभाकर, मतङ्ग रवि मार्तण्ड हरिदस्व प्रणाम छ। मतङ्ग रवि मार्तण्ड हरिदस्व प्रणाम छ। महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे, महाकाली महालक्ष्मी ब्रह्मचारिणी शारदे, बगला अम्बिका चण्डी कात्यायनी नमोस्तुते। बगला अम्बिका चण्डी कात्यायनी नमोस्तुते। हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, हर शम्भु महादेव चन्द्रशेखर शङ्कर, धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। धूर्जटी शिव ईशान दिगम्बर प्रणाम छ। विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर, विष्णु कृष्ण ऋषिकेश वासुदेव गदाधर, पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुराण पुरुष लक्ष्मी नारायण प्रणाम छ। पुरुषोत्तम गोपाल जगदाधार केशव, पुरुषोत्तम गोपाल जगदाधार केशव, द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। द्वारकाधीश गोविन्द दामोदर प्रणाम छ। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। प्रभो अगाडि र अनि पछिल्तिर, प्रभो अगाडि र अनि पछिल्तिर, प्रणाम चारैतिर गर्दछु फिर, प्रणाम चारैतिर गर्दछु फिर। प्रभो नमस्कार हजार बार, प्रभो नमस्कार हजार बार, फेरि नमस्कार छ धेर धेर, फेरि नमस्कार छ धेर धेर। रामाय रामभद्राय रामचन्द्राय वेदसे, रघुनाथाय नाथाय सीताया पतये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रूयतां देवदेवेश नारायण जगत्पते, त्वदीयनावधानेन नारायण शुभा कथा, त्वदीयनावधानेन नारायण शुभा कथा। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै। वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। यस्यं तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। ब्रह्मा रुद्र कुमारौ हरिवरुणयम वह्निरिन्द्र कुबेर चन्द्रादित्य बुधदियुगनगा वायुरुर्विभुजङ्गा सिद्धा नद्योऽस्मिनौ श्रीरदितिरदितिसुता मातरचण्डिकाद्या वेदास्तीर्थानि यज्ञा गुणवसुमुनय पान्तु नित्यं ग्रहाश्च। वेदास्तीर्थानि नित्य गुणवसुमुनय पान्तु नित्यं ग्रहाश्च। मर्ने जो पनि जन्मन्छ जन्मने पनि मर्दछ। वेद पुराणका गाथा सुनेर भवतर्दछ। वेद पुराणका गाथा सुनेर भवतर्दछ। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। पुरुषोत्तमको व्याख्या सुनौ एकाग्र भइकन। जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन। जीवन मुक्त भई जान्छौँ पर्दैन फेरि जन्मन। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। बलेको दीप झैँ जीवन सूर्य झैँ तेजिलो बनोस्। सुवास फुलको जस्तो संसारैभरि फैलियोस्। वासना फुलको जस्तो संसारैभरि फैलियोस्। महामारी र दुर्भिक्ष हटुन् राष्ट्रका सबै। महामारी र दुर्भिक्ष हटुन् राष्ट्रका सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। खाना नाना र छानाले परिपूर्ण बनुन् सबै। संसारमा भएका ती सुख भोगेर त्यसरी। संसारमा भएका ती सुख भोगेर त्यसरी। नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। नगरे तत्त्वको चिन्ता हुन्छौँ पार कसो गरी। पुरुषोत्तम देवेश जगदाधार केशव। पुरुषोत्तम देवेश जगदाधार केशव। गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। गणेश अम्बिका लक्ष्मी नारायण प्रणाम छ। द्वारकाधीश हे कृष्ण भक्तका भक्तवत्सल। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। जानकी वल्लभो राम कोटि कोटि प्रणाम छ। हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ। हे कृष्ण जगदाधार हे राम प्राणवल्लभ। वासुदेव जगन्नाथ हे गोविन्द प्रणाम छ। वासुदेव जगन्नाथ श्री गोविन्द प्रणाम छ। उमाशंकर हे शम्भो पशुपति महेश्वर। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। हर त्र्यम्बक हे देव कोटि कोटि प्रणाम छ। श्रूयतां देवदेवेश नारायण जगत्पते। त्वदीयनावधानेन नारायण शुभा कथा। राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे। राधे राधे गोविन्द गोविन्द राधे। संसार चराचरका मालिक कोटि ब्रह्माण्ड नायक सच्चिदानन्द घन पुराण पुरुषोत्तमका चरणारविन्दमा साष्टाङ्ग नमन गर्दै जगत जननी भगवती माता परम भगवतीका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै मुमुक्षु श्रोतृवृन्द, वेदव्यासजी महाराज, 88,000 ऋषि महर्षिहरू र सद्ग्रन्थहरूमा साष्टाङ्ग अभिवादन गर्दै आदरणीय गुरुजीका चरणारविन्दमा वन्दना नमन गर्दै पिताजी र माताजीका चरणारविन्दमा साष्टाङ्ग अभिवादन गर्दै मुमुक्षु श्रोतृवृन्दमा प्रातःकालीय अभिवादन गर्दै म हरेराम ओझा पुरुषोत्तमको 27औं अध्यायको कथा प्रसङ्गलाई लिएर आज यहाँहरू सम्मुख भएको छु। यो शरीर कति बेर के हुन्छ थाहा छैन, त्यसैले यो नश्वर शरीर, यो संसार पनि त्यस्तै छ भनेर कथामा बताइएको छ भने यो नश्वर शरीरले एकदम शाश्वत वस्तु जम्मा गर्नुपर्ने के कुरा छ त भन्दाखेरि भगवानको महिमाको वर्णन छ। यो कथा प्रसङ्गमा यो सुनिदिनुहुन्छ। यहाँहरूले देश विदेशबाट रात परेपछि पनि सुनिदिनु भएको छ, काम छोडेर पनि सुनिदिनु भएको छ। कसैको गाई दुहुने बेला होला, कसैको पूजा गर्ने भान्सा भोजन बनाउने बेला होला, कसैका जप तप गर्ने बेला होलान्, कसैका आफ्नो काम कर्तव्य गर्ने बेला होलान्, कोही पसलमा जानुपर्ने होला, त्यही पनि सुनिदिनु भएको छ। यसको लागि हृदयदेखि आभार प्रकट गर्दै भगवानको महिमाको अन्तर हृदयमा भगवानको महिमा सुनेको फल प्राप्त होस् भन्दै कथा प्रवेश गर्ने अनुमति चाहन्छु। जय श्री कृष्ण। राधे राधे गोविन्द गोविन्द राधे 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 गोविन्द गोविन्द राधे। श्री नारायण उवाच इत्युक्त्वा विरतं राजा मुनीश्वर मनीनमत अपूजय ततो भक्त्या सपत्नीको मुदान्वितः। प्रसङ्ग यो 26 अध्यायको छ। 26 अध्यायमा यो भगवानका पूजा अर्चना गर्ने, विशेष किसिमबाट के के कुरा खाने, के के कुरा छोड्ने आदि इत्यादि कुराहरू यहाँ हामीले हिजो सुनिसक्यौँ। अनि कसले के गर्ने, कसले के नगर्ने, अथवा व्रतमा बस्दाखेरि के कस्ता कुराहरू व्रत बसिए अथवा खाइएनन्, त्यति वस्तुहरू के दान गर्दाखेरि पुण्य प्राप्त हुन्छ भनेर यस्ता कुराहरू सुनिसकेपछि नारायण भन्नुहुन्छ, भगवान नारायण नारदजीलाई सुनाउँदै हुनुहुन्छ, नैमिषारण्यमा सुतजी शौनक आदि मुनिहरूलाई सुनाउँदै हुनुहुन्छ, वाल्मीकि मुनिले दृढधन्वालाई सुनाउँदै हुनुहुन्छ। मैले हजुरहरूलाई सुनाउँदैछु। यो विषम परिस्थितिमा कोठामा बसेर आफ्नो स्वाध्याय गर्दै यहाँहरूलाई सुनाउने यो मलाई सौभाग्य दिनुभएको छ। फेरि पनि यो हृदयदेखि आभार प्रकट गर्दै कथा प्रवेश गर्दछु। नारायण भन्नुहुन्छ, यति भनिसकेपछि चुप्प लागेर ती मुनीश्वर वाल्मीकिलाई राजाले ढोगेर भन्न लागे, विरतम राजा मुनीश्वर मनि नभत। साष्टाङ्ग धन्यवाद प्रणाम गर्छन् दृढधन्वा महाराज। अनि वाल्मीकि मुनिलाई फेरि पनि ढोगेर भन्छन्, अपूजय ततो भक्त्या सपत्नीको मुदान्वितः उरणीकृत्य तत्पूजाम् आशीर्वाद मुदीरयत। स्वस्ति स्वस्ति तेस्तु गमिष्याम सरयुं पापनाशिनीम् आवैर्वदतोरेव सायङ्कालोधुना भवत्। अनि के भन्छन् भने मुनीश्वर वाल्मीकिलाई राजाले ढोगे अनि हर्षले पूर्वक पति पत्नीले भक्तिले साथ जाँदै गर्दा वाल्मीकिलाई जान लाग्दा पूजा गरे, विधिवत पूजा गरे, राजाको पूजालाई स्वीकार गरेर आशीर्वाद दिए। स्वस्ति तुस्ते गमिष्यामि, जानुभयो, स्वस्ति तेस्तु गमिष्यामि सरयुं पापनाशिनीम्, म सरयुका किनारतिर सरयु नदीमा जान्छु स्नान गर्नलाई, जसले सदा सदा शरीरमा रहेका पापहरूलाई सरयु भगवान अयोध्याको छेउमा सरयु नदी पर्दछन् भारतवर्षमा, म पाप नाश गर्ने सरयु नदीमा गएर त्यहाँ गएर त्यहाँको तीर्थयात्रा गर्दछु भनेर जानुभयो। आवयोर्वदतो रेव सायङ्कालोधुना भवत्। अनि यस्ता किसिमले हामी दुवैले हामी दुवैजनाले कुरा गर्दा गर्दै त्यो साँझ परिसक्यो, साँझ परो, झमक परो। यति भने तुरुन्तै ती मुनिलाई वाल्मीकिले ती मुनिश्रेष्ठ वाल्मीकि त्यहाँबाट हिँडी पनि हाल्नु। रेव सायङ्काल धुना भवत। हामीहरू यसरी कुराकानी गर्दा गर्दै सायङ्काल भयो, साँझको सन्ध्यावन्दन गर्ने बेला भयो। एक दाजु गजा जगा भई वाल्मीकि मुनि सप्तमा, वाल्मीकि मुनि त्यहाँबाट त हिँडिहाल्नुभयो। आसीमान्त मनोव्रज राजाप्यागतवान् गृहम् आगत्य स्वप्रियामाह सुन्दरीं गुणसुन्दरीं। निकै परसम्म वाल्मीकि मुनिलाई बाटोमा निकै परसम्म पुर्याइदिनु भयो। अनि यस्ता किसिमले दुई हात जोड्दै जोड्दै अनि त्यस पछाडि वाल्मीकि गइसकेपछि परसम्म पुगेर पनि अनि फर्केर घरमा आउनुभयो। राजा दृढधन्वाले भगवानको ध्यान गर्दै गर्दै के गर्नुभयो भने आगत सप्रियामाह, घरमा आइसकेपछि आफ्नी प्राण प्यारीलाई पत्नीलाई सुनाउनु भयो। त्यो दृढधन्वाकी श्रीमतीलाई सुनाउने गर्नुभयो। सुन्दरी गुणसुन्दरी, गुणसुन्दरीलाई सुनाउनु भयो। दृढधन्ववाच, दृढधन्वा भन्छन्, ऐ सुन्दरी संसारे असारे किम सुखम नृणाम रागदेशादि षट शत्रौ गन्धर्व नगरोपमे। हे पत्नी, यो असार संसार रूपी सागरमा डुबेर के काम छ र? यो त केही दुःखै दुःखको भुमरी रहेछ। हेर, यो संसारमा मनुष्यहरूले संसारमा बस्नु भनेको त दुःखै दुःखको सागरमा डुब्नु हो। अनि यहाँ त के के हुन्छ भन्दाखेरि रिस राग हुन्छ, छल कपट हुन्छ, अहिंसा हिंसा हुन्छ, विभिन्न किसिमका काम क्रोध लोभ मोह मद मात्सर्य दम्भ छल कपट पाखण्ड अहिंसा, अर्काका कुराकानी गर्ने, कफ वात पित्त आदि रोगहरू हुने, विभिन्न किसिमका, ओहो यस्तो यस्तो हुन्छ। के भन्छन्? राग द्वेष आदि षट शत्रु, राग द्वेष आदि गरिएका छवटा शत्रु बसेका हुन्छन्। यिनीहरूले सधैँ नीच कर्म गर्न लगाइरहेका हुन्छन्, सदा सर्वदा यस्तो हुन्छ। गन्धर्व नगरोपमे, यस एउटा छवटा शत्रु बसेको गन्धर्व नगर नाम गरेको यो शरीरमा अब मोह ममता गरेर काम छैन। हेर सुन्दरी सुन्दरी, अब विचार गर। कृमिपीठ भस्म संज्ञान्ते देहे किम मे प्रयोजनम, मे देहे मे किम प्रयोजनम। यो शरीर त केवल 2-3 दिन घाउ भएर 2-3 दिन धोएन भने किरा परेर किरै किराको हुन्छ, मरेको 1 घन्टा पछाडि झिगा बसेर किरा पर्न थाल्छ। यस्तो कृमिपीठ भस्म संज्ञान्ते, यो किरै, यो शरीर पनि एउटा किरै हो, पृथ्वीको किरा हो। यस्तै किरै किरा यो समाप्त भएपछि नि किरा हुन्छ, जलेर खरानी भएर जान्छ, कुहिएर माटो बनेर जान्छ। यो शरीरको के प्रयोजन छ र हे सुन्दरी, यो त केही रहेनछ हाम्रो यो शरीर त भनेर श्रीमतीलाई सुनाउँछन्। वात पित्त कपोद्रेक मलमूत्र मृगाकुले अध्रुवेण शरीरेण अध्रुवेण शरीरेण प्रव्रजन्तु वने प्रव्रजन्तु च महावने। अब के भन्छन् भने यो त्यति मात्रै त होइन, हेर के के छ भने कफले वातले पित्तले यी विभिन्न किसिमका यिनै कफ वात र पित्त बिग्रिएपछि शरीरमा विभिन्न किसिमका रोगहरूले आक्रमण गर्छन्। यस्तो रोगै रोगको घर भएको शरीरम रोग मन्दिरम, रोगै रोगको घर भएको यस्तो शरीरलाई के गर्नु र? त्यति मात्रै होइन, कति खाएका छौँ हामीले, पानी खाएका छौँ, अरू कुरा खाने नखाने के के खाएका छौँ। मलमूत्र श्रीगाकुले यो विष्टामूत्र खकार लादि गिदिले भित्री चकम चुर छ, गोडाका नङदेखि केश तक नै दुर्गन्ध भरपुर छ। यस्तो शरीर छ, यस्तो शरीर छ, जतासुकै यसो जे जे लगाएर गए पनि टिलिक्क पारेर छर्केर लिपेर पोतेर दलेर जे जे गरे पनि यो केवल केवल विष्टामूत्र खकार लादि गिदिले भित्री चकम चुर छ। भित्र त्यस्तो छ, बाहिर पनि फोहोरै फोहोर छ। यसो पानीले पखाल्दै धोइ पखाली गर्छौँ फेरि उस्तै हुन्छ, यस्तो छ। अध्रुवेण शरीरेण पूर्वमा प्रव्रजन्तु च मे बन माम बने। मैले यस्तो शरीरलाई माया ममता गरेर बस्नुभन्दा म चाहिँ जङ्गलमा जान्छु। हेर, जङ्गलमा गएर हरि शरणम हरि हरि शरणम हरि शरणम हरि हरि शरणम भगवानको भजन गर्छु। यस्तो यो किरा फट्याङ्ग्राले खाने शरीर, किरा फट्याङ्ग्रा बनेको शरीर, यस्तो कफ वात पित्तले युक्त भएको शरीर, यसमा माया मोह गरेर हुँदैन। म जङ्गलमा गएर भगवानको सेवा गर्छु। गमिष्यामि वरारोहे संस्मरन् पुरुषोत्तमम्। हे पत्नी, हे धर्मपत्नी, हे श्रीमती, अब तिमीले एकदम आरामसँगले छोरा नाति छोराछोरीहरू छँदैछन्, तिमीले यहाँ घरमा राम्ररी गरेर बस्नु, म चाहिँ भगवान पुरुषोत्तमको ध्यान गर्दै गर्दै जङ्गलमा गएर बस्छु। तदा कर्णप्रिया प्राह साध्वी सा गुणसुन्दरी विनयावनतो भूत्वा बद्धाञ्जलि पुटा सुचाह। अब यति आफ्ना श्रीमानको कुरा सुनेर, दृढधन्वाको कुरा सुनिसकेपछि गुणसुन्दरीले पनि हात जोडेर नम्र भएर भन्न लागिन्, आफ्ना पतिका सामनेमा भन्छन् बद्धाञ्जली पुटा सुचाह, अत्यन्त पवित्र विचारले एकदम ए दुनियाँ गाली गर्ने होइन, हात जोडेर नमस्कार गरेर भन्न लागिन्। के भन्छन् भने गुणसुन्दरी उवाच अहमप्यागमिष्यामि त्वमेव सह भूपते पतिव्रतानां श्रीराम तु पतिरेव दैवतम्। मैले पनि हजुरसँगै जङ्गलमा गएर तपस्या गर्दा के हुन्छ, पुरुषोत्तमको सेवा गर्दा मैले पनि तपाईँसँगै जान्छु। मारे पाप पाले पुण्य भनेर बुवा आमाले दिनुभएको छ। त्यसैले सबै पतिव्रतानां श्रीणां तु पतिरेव हि देवतम, पतिव्रता नारीहरूका लागि त पति नै देवता भनेका छन्। म अर्थ जान्दिनँ, म पनि हजुरसँगै गएर हरि शरणम प्रभु हरि शरणम हरि शरणम हरि हरि शरणम जपेर बस्छु कसो होला भनेर भनिन्। अझै भन्छन्, पत्यौ गते तु या नारी गृहे तिष्ठति तिष्ठति सौष्णुवे सुसाधीना तु सा नारी सुनिव परवेश्मनि। पत्यौ गते तु या नारी, पतिले छोडेकी अथवा पति नभएकी नारीको घरमा साह्रै दुःखले कष्टले जीवन बिताउनु पर्छ। छोराहरूले गर्नुपर्ने सेवा शुश्रूषा पुर्याउन सक्दैनन्। अनि बुहारीको त के कुरा र बुहारीले कुकुरलाई खान दिए जस्तै बुहारीको खानेकुरा खाएर बस्नुपर्ने हुन्छ। त्यसैले बरु जे जे हुन्छ परवेशमनि अर्काको अधीनमा बसेर मैले यो घरमा बुहारीको बुहारीकै स्वतन्त्रता छ। हिजो आजका आमाहरू बिचरा पहिलेका सासूहरूले ससुराहरूले पुरा कडाइ गरेर पिर पर्नुभयो। हिजो आजका बुहारीले फेरि कडाइ गरेर पिरमा पर्नु भएको छ। हिजो आजका आमाहरूलाई पनि धन्यवाद छ, सहेर बस्नु भएको छ। हेर्नुहोस्, त्यसैले पत्यौ अनि मितम पिता ददात्येव मितम भ्राता मितम सुतः, अड्कल गरेर सबैले त अड्कल गरेर दिन्छन् अरे। ला बाबुले छोरीलाई दिँदाखेरि ल यो 2000 रुपियाँ तँलाई दसैँ खर्च भनेर दिनुहुन्छ, खर्च त्यही 2000 दिनुहुन्छ। ददाम्यत मितम भ्राता मितम सुत, भाइले पनि तिहारमा यसो गर्नलाई लुगा किनेर लाए भनेर 400-500 रुपियाँ यसो केही दिएलान्, त्यो पनि छ। अनि छोराले पनि आमालाई यो महिनामा के गर्नु खर्च गर्नु परेको छ र घरमै खाना पाएकै छ केही छैन, आमालाई यो महिनामा 2000 रुपियाँ यसो आमालाई दिन्छु भन्छ, त्यो अड्कल गरेर दिएको कुरा है, यो अड्कल गरेर दिन्छ। अमितस्य प्रदातारं भर्तारं कानुन व्रजेत, यो सबै तिम्रो हो भनेर सुम्पेर अड्कल नगरिकन दिने त श्रीमान हुन्छ। महाराज हजुर जङ्गलमा गएपछि मैले यहाँ बसेर के काम छ र, म पनि जङ्गलमा जान्छु उनले भन्छन्। अमितस्य प्रदातारम, अड्कल नगरिकन, यति भए तिमीलाई पुग्छ, यति भए मलाई पुग्छ, यताउता नगरिकन सम्पूर्ण सर्व जिम्मा दिने भनेको श्रीमान हो। त्यसैले मैले पनि अनुव्रजेत, हजुरकै पछाडि जानुपर्छ हे महाराज, यसो भन्छन्। प्रिया वाक्य मुरीकृत्य सुतराज्य विशिष्य च, पत्नीको एकदम अत्यन्त उपयुक्त बात कुरा सुनिसकेपछि के गर्यो भने आफ्ना छोरालाई राज्य दिने काम गर्नुभयो दृढधन्वा महाराजले। कहिले कहिले के हुन्छ भन्दा झगडा पर्छ, व्रत बस्ने बेलामा झगडा पर्छ, पूजा गर्ने बेलामा झगडा पर्छ, यसो केही गर्ने बेलामा झगडा हुन्छ नि, त्यो किन हुन्छ भन्दाखेरि अलिकति विचार नपुर्याएर हुन्छ। अब कहिलेकाहीँ एकादशीको व्रत बस्नुपर्ने भयो, आज एकादशीको व्रत छ, म हजुरलाई रोटी पकाइदिन्छु, हजुरले रोटी खानुहोस्, म चाहिँ आज व्रत बस्छु है भनेपछि होइन मलाई भातै पकाइदे भनेर जबरजस्ती गर्नुहुन्छ कोही कोहीले। त्यसो भए श्रीमतीले के भन्नु पर्यो भन्दाखेरि ल ठिकै छ, ठिकै छ, म हजुरलाई भातै पकाइदिन्छु, तर म भोलि द्वादशीको प्रदोष व्रत पनि बस्छु, 2 दिन त बस्नु पर्यो दुईजनालाई, त्यसैले हजुरलाई भात पकाइदिन्छु, म 2 दिन व्रत बस्छु भन्यो भने अब फेरि श्रीमान के हुन्छ, होइन होइन मलाई तिमी जे पकाइदिन्छौ त्यही खान्छु भन्ने हुन्छ। किन भन्दा 2 दिन व्रत बसिसकेपछि फेरि तेस्रो दिनदेखि आफै मान्छे हुनुपर्छ, बिरामी भएर हैरान हुन्छ मान्छे, गाह्रो हुन्छ। त्यसैले भन्न खोजेको मतलब कुरा मिलाउन सक्नुपर्दछ। कुरा मिलाइन्। यस गुणसुन्दरीले पनि अत्यन्त राम्रो कुरा गरिन्, छोरालाई राज्य दिने काम गरे दृढधन्वाले। सहपत्न्याय शीघ्रम अरण्यम मुनिमा मुनिसेवितम। अनि छोरालाई राज्य दिइसकेपछि आफ्नी पत्नीले सहित भएर दृढधन्वा राजा जङ्गलमा जाने काम गरे। भगवानको सेवा गर्दै गर्दै हिमाचल समीपे च गङ्गामासाद्य दम्पति, हिमालय पर्वतका छेउमा गएर गङ्गा नदीका किनारमा गएर दुवै दम्पतिले त्रिकाल चक्रतु स्नानम समाग्रे पुरुषोत्तमे, भगवान पुरुषोत्तमको मन्दिर बनाएर पुरुषोत्तमको पूजा गर्ने मन्दिर बनाएर तिनै काल स्नान गरेर प्रातःकालीय स्नान, मध्याह्नकालीय स्नान र सन्ध्याकालीय स्नान गरेर भगवान पुरुषोत्तमको अनन्य भक्ति गर्दै गर्दै त्यहाँ बिताउनु भयो। पुरुषोत्तमं समासाद्य विधिना तत्र नारद तपस्तेपे सपत्नीकौ संस्मरन् पुरुषोत्तमम्। पुरुषोत्तमको विधि विधानपूर्वक हे नारदजी, नारायणले नारदजीलाई भन्दै हुन्छ, हे नारदजी, पुरुषोत्तम भगवानलाई समासाद्य राम्ररी विधिपूर्वक खुसी पारेर पूजा अर्चना गरेर तपस्तेपे तपस्या गर्न लाग्नुभयो। सपत्नीक संस्मरण पुरुषोत्तमम, पुरुषोत्तम भगवानलाई सम्झना गर्दै गर्दै सपत्नीले युक्त भएर घोर तपस्या गर्न लाग्नुभयो। ऊर्ध्वबाहु निरालम्ब पादाङ्गुष्ठेन संस्थितः, ऊर्ध्वबाहु हात माथि पारेर हात उचालेर भगवान लिन आउनुहोस् भनेर समर्पित भएर बाहु निरालम्ब, निरालम्ब कसैलाई नसमाइकन पादाङ्गुष्ठेन संस्थितः, गोडाका बुढी औँलाले जमिनमा टेकेर, गोडाका औँलाहरूले जमिनमा टेकेर नभो नभो दृष्टि निराहार निहारश्च श्रीकृष्ण तमजी जयत। आकाशतिर आँखा, आँखा त के हेर्नु छ, आकाशतिर आँखा फर्काएर भगवानलाई एकदम श्रीकृष्ण तमजी जनयत भगवानको स्मरण गर्न लागे। एकदम उग्र तपस्या गरे। एवं व्रत विधौ तस्य तस्तोपश्च तपोनिधे सेवा विधौ प्रपन्नास्मिन् महिषी सा पतिव्रताः। आकाशतिर हेरेर खानापिना छोडेर एकदम निराधार भएर भगवानको श्री कृष्ण कृष्ण प्रभु कृष्ण कृष्ण श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी भन्दै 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 मन्त्र जप्दै जप्दै हे तपस्याका खानी नारद, यसरी व्रतको नियममा रहेका ती राजाको सेवा कार्यमा उनकै पतिव्रता ती पटरानी पनि तल्लीन भएर तपस्या गर्ने राजालाई तिनले पनि सेवा शुश्रूषा गरिन्, जे चाहिन्छ त्यही पुर्याइदिन्। उनी पनि तपस्यामा एकदम तल्लीन भएर लागि परिन्। हेर्नुहोस्, सेवा विधौ प्रपन्नास्मिन् महिषी सा पतिव्रता, बेला बखतमा के केही अब आवश्यकता पर्थ्यो कि आफ्ना पतिको सेवा टहल गर्दै उनी पनि तपस्यामा रत भइन्। एवं कृतवतस्तस्य सम्पूर्ण पुरुषोत्तमे, पुरुषोत्तम महिना बित्यो। यिनीहरूले पुरुषोत्तम महिना एक महिनासम्म यसै गरी बिताए। विमानमागम तत्र किङ्किनी जालमण्डितम, एउटा एकदम घण्ट शङ्ख बज्दै गरेका, ढोल नगराहरू बज्दै गरेका, झन् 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 बज्दै गरेका, एकदम पञ्चै बाजा बजे जस्तै झङझङ र झुङझुङ बज्दै गरेका थिए। के होला भनेर हेरेको भगवानका पार्षदहरू एउटा ठुलो विमान लिएर तिनीहरू दुवैजनालाई लिन आएका रहेछन्। किङ्किनी जालमण्डितम, जताततै एकदम टिन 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 आवाज आइराख्ने एकदम सुन्दर मणिले रत्न भएको, रत्नले झकी झका भएको आएछ। पुण्यशील सुशीलाभ्यम सेवितम समपः सहसागतम, पुण्यशील र सुशील भन्ने दुईजना भगवानका पार्षदहरू पनि आएछन्। तिनीहरूले नै त्यो रथलाई, त्यो विमानलाई सेवा गरिएको थियो। तिनीहरूले नै त्यहाँ ल्याएर राख्ने काम, लाने काम गरेका थिए। तिनीहरू पनि त्यहाँ आए। तदृष्ट विस्मयाविष्ट सपत्नी कमै पति, त्यस्तो देखिसकेपछि दृढधन्वा महाराज आश्चर्यले चकित भए, पत्नी पनि चकित भइन्। अनि अनिनमद गमेष्यमा अनिनमद विमानस्थौ पुण्यशील सुशीलकौ। अनि त्यस पछाडि के गर्यो भने हर्षले गदगद भए अनि ती पुण्यशील र सुशील दुवैजनालाई ढोगे, चरणमा नतमस्तक भएर ढोग्ने काम पनि गरे। अनि नमस्कार गरे, पुण्यशील र सुशील दुवैजनालाई ढोग्ने काम गरे। न तस्तौ सपत्नीक विमान निन्यत्यो नृपन् विमान मदिरुयाथ सपत्नीको नराधिपः। ढोगिदिए दुवैजनाले। ढोगिसकेपछि अनि सुशीलले पनि पत्नीसहितका ती राजालाई विमानमा लगेर राख्ने काम गरे, जय जयकार गर्न लागे। अनि विमानमा चढिसकेपछि पत्नीले सहित ती राजा नयाँ दिव्य शरीर धारण गरेर अनि गोलोकम गतवान शीघ्रम दिव्यम धृतव पूर्णवम। गोलोकमा योगीहरूले दुर्लभ, कोही कसैले सम्झँदैखेरि पनि दुर्लभ, यस्तो गोलोकमा गए पत्नीले सहित भएर हृदयधन्वा महाराज यसरी भगवानको धाममा जाने काम भयो, भगवानका नजिकै हर्षपूर्वक रहने काम भयो। अनि पुरुषोत्तम महिनामा गरिएका तपको यस्तो फल देखेर ती राजा त्यस विमानद्वारा क्षयरहित लोकमा पुगेर हरि भगवानलाई नतमस्तक हुँदै नमस्कार गर्दै प्रसन्न भएर रहन लागे। अनि एवं दृष्ट तपो राजा मासे श्री पुरुषोत्तमे निर्भयं लोकमासाद्य मुमोद हरिसन्निधौ पतिव्रता च तत् पत्नी सापि तल्लोकमाययौ पुरुषोत्तमे तपस्यन्तं संसेव्य निज वल्लभम्। पुरुषोत्तम भगवानको सेवा गर्नाले तिनकी पत्नी पनि भगवानकै उनकै साथमा भगवानको धाममा गइन्। नारायण भन्नुहुन्छ, श्री नारायण वाच हेर नारदजी, वर्णयामि मध्याहं यदेक रसना मम पुरुषोत्तमं समं किञ्चित् नास्ति नारद भूतले।
भगवान नारायण भन्नुहुन्छ, हे नारदजी महाराज, मैले एउटै जिब्राले पुरुषोत्तम भगवानको महिमाको वर्णन गरेर पुण्यको फल बताएर सक्दिनँ। हजार जिब्रा हुने शेषनागले पनि वर्णन गरेर सक्दैनन्, कसरी वर्णन हुन्छ रे नारद? पृथ्वी तलमा पुरुषोत्तम भगवान बराबरको सेवा गर्दा पुण्य दिने अरू छँदै छैन। त्यस्तै रे भन्नुहुन्छ। सहस्र जन्म तप्तेन तपसा तन्न लभ्यते यत्फलं लभते पुंबी पुरुषोत्तम सेवनात्। हजार वर्षसम्म तपस्या गर्दाखेरि जुन फल प्राप्त हुँदैन पुरुषोत्तमको एक महिना व्रत गर्नाले त्यस्तो फल प्राप्त हुन्छ नारदजी महाराज। व्याजतोपि कृतेनास्मिन् मासे श्री पुरुषोत्तमे उपवासेन दानेन स्वानेन च जपादिनः। अब एउटा करले, स्वभावले अथवा यो के छ भन्दाखेरि पुरुषोत्तमको महिनाको व्रत बस्नु पर्दछ। जे जस्तो गरेर भने स्तोकम मे हेलन मे बाबा, रिस गरेर भए पनि, राग गरेर भए पनि, छल कपट गरेर भए पनि पुरुषोत्तम महिनामा व्रत बस्छ भने त्यसको पुण्य अनन्त हुन्छ। अब करले भए पनि, संयोगले भए पनि, अथवा पुरुषोत्तम महिनामा गरेका उपवास, स्नान, दान, जप आदि सबै सुकर्मले भगवानको धाममा पुर्याइदिन्छ। उपवासेन दानेन स्नानेन च जपादिनः अजानतो विदुष्टस्य नेक पाप राशिलयं व्रजेत। अब यहाँ कोटी जन्मदेखि गरिएका अनेक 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 पाप समूहलाई नाश भएर नेक पाप राशिलयं व्रजेत, पाप राशिलाई, पापको थुप्रोलाई, पापको पहाडलाई त्यो आगाको झिल्कोले रुवाको थुप्रो सके जस्तै सकिदिने काम गर्दछ। अनि भगवानलाई तुरुन्तै जहाँ बसे पनि त्यहीँ भगवानलाई भेटिने गरी यस्तो हुन्छ। हे महाराज नारदजी, यसरी यथा शाखा मृगस्यासु त्रिरात्र स्नान मात्र त अजानत विदुष्टस्य प्राक्तनानां कुकर्मणां सञ्चय विलम्याते मासे श्री पुरुषोत्तमे। हेर्नुहोस् नारदजी महाराज, जसरी तिनै रात मात्र नुहाउनाले नै पनि एउटा बाँदरले मुक्ति पाएर भगवानको धाममा गएको थियो, सुखसँग उसको जीवन बितेको थियो, त्यो त्यस्तो छ। पुरुषोत्तमको महिनामा बाँदरले पनि स्नान गरेका भरमा उसले भगवानको धाम प्राप्त गरेको छ। सोपि दिव्यम वपुरुधृत्वा विमानमधिरुह्य च, त्यसले पनि भगवानको विमानमा चढेर स्वर्गमा जान पाएको छ। अगम दिव्य गोलोकम जरा मृत्यु विवर्जितम, गोलोकमा जान पाएको छ, जहाँ जन्मिनु र मर्नु पर्दैन, जहाँ आज एक वर्षको भयो, दुई वर्षको भयो, ह्याप्पी बर्थडे टु you आदि इत्यादि भन्नै पर्दैन, जन्मदिनको शुभकामना है हजुरलाई भन्नै पर्दैन, किनकि त्यहाँ जरा मृत्यु विवर्जित छ, त्यहाँ जन्मिनु पनि पर्दैन, मर्नु पनि पर्दैन, बुढ्याइ पनि हुँदैन, त्यहाँ कफ वात पित्त रोगले पनि छुँदैन। त्यस्तो ठाउँमा एउटा बाँदर पनि गयो पुरुषोत्तमको सेवा गर्नाले यस्तो भयो। अत श्रेष्ठतमो मास सर्वेभ्यो पुरुषोत्तम, त्यसैले सबै महिनाहरूको श्रेष्ठ पुरुषोत्तम महिना भयो। यसमा केही पनि गर्नु हुँदैन भनेर बस्ने होइन, यसमा सबै कुरा गर्नुपर्दछ। दुष्टम शाखा मृगम योसौ व्याजे नापि हरिम नयत अहो मूढा न सेवन्ते मासम श्री पुरुषोत्तमम्। अब एउटा दुष्टम शाखा मृगम योसौ व्याजे नापि हरिम नयत, एउटा जङ्गलमा बस्ने, रुखमा बस्ने, रुखकै फलफुल खाने एउटा जाबो बाँदरलाई भगवानको धाममा लिएर जानुभयो। अहो मूढा न सेवन्ते मासम श्री पुरुषोत्तम, मनुष्य भएर ज्ञान बुद्धि र विवेकले युक्त भएर जसले पुरुषोत्तम महिनाको उपासना गर्दैन, पुरुषोत्तमको व्रत गर्दैन, त्यस्तो त्यो मूर्ख हो। ते धन्य कृतकृतस्ते येषां च सफलो भव, जसले भगवानको पुरुषोत्तमको सेवा गरेको छ त्यो धन्य धन्य हुनेछ, त्यो धन धान्यले युक्त हुनेछ, त्यो सुखी हुनेछ। हे नारदजी महाराज, नारदजीलाई भगवान नारायणले सुनाउँदै हुनुहुन्छ। शौनकादि मुनिहरूलाई सुतजीले पनि, हे सुतजीमा, हे शौनकादि ऋषिहरू हो, यसरी भगवानले नारायणलाई सुनाउँदै हुनुहुन्छ भनेर सुनाउनुहुन्छ। पुरुषोत्तम मासो ये पुरुषोत्तम मासो ये सेवन्ते विधिपूर्वकं स्नानदान जपेर होमेर न मे होमेर रूपोष्ण पुरमा रूपो पुरुष पोषणं पुरः। अब पुरुषोत्तम मासाए, पुरुषोत्तम महिनामा जसले विधिपूर्वक भगवानको स्नान दान गर्दछ, जपैर होमेर रूपोष्ण पुरुषोत्तम, अनि जप दान होम गरेर पुरुषोत्तमको सेवा गर्दछ।
त्यस्तो त्यो मान्छे चाहिँ त्यसको जन्म सफल भयो भनेर जान्नु। यो संसारमा त्यसको जन्म सफल भयो अनि फेरि पनि जन्म मर्नु पर्दैन। नारद उवाच, नारदजी भन्नुहुन्छ, सर्वार्थ साधनं वेदे मानुषं जनुरुच्यते अयं शाखा मृगोप्यद्वा मुक्तो यद्वा जने सेवनात् तद्वदस कथामेतां सर्वलोकहिताय मे कुत्रासौ कृतवान् स्नानं त्रिरात्रं तपसां निधे कोशौ कपि किमाहार कुत्र जातक वाचा वसत व्याजेन तस्य किं पुण्यं जातं श्रीपुरुषोत्तमे तत्सर्वं विस्तरेणैव मह्यं शुश्रूषवे वदः तृप्तिर्न जायते तत्त्व शृणोति मे कथामृतम्। नारदजीलाई फेरि प्रश्न गर्नुहुन्छ नारदजी। जस्तो श्रोता हुन्छ त्यस्तै वक्ता हुन्छ, किनकि प्रश्न गरिसकेपछि उत्तर खोज्नु पर्यो नि त। त्यसैले नारदजी भन्नुहुन्छ, सोध्नुहुन्छ नारदजीले, नारदजी हे तपस्याका खानी प्रभु, त्यो बाँदरले 3 रात स्नान कहाँ गर्यो, कस्तो जलमा गरेकाले गोलोकमा गयो, सबै लोकको कल्याणका लागि मलाई यो कथा भन्नुहोस्। बाँदर को थियो, के गर्थ्यो, के खान्थ्यो, कहाँ जन्मिएको हो, कहाँ बस्दथ्यो, पुरुषोत्तम महिनामा के कारणले 3 दिनसम्म उसले स्नान गरेछ, सेवा गरेछ, त्यो सबै कुरो मलाई विस्तारपूर्वक भनिदिनु। संसारले पनि चाल पाउन्, संसारले पनि गर्न योग्य रहेको यो विधि विधान म माध्यमबाट संसारलाई पनि सुनाइबक्सियोस्, बताइबक्सियोस्। किनकि तपाईँका अमृत रूपी वचनले मेरा कान रूपी कुवामा, कान रूपी इन्द्रियमा कहिल्यै पनि तृप्त भइराखेका हुँदैनन्, सुनिरहन मन गर्छन्, कहिल्यै अगाउँदैनन्। हे महाराज भनिदिनुहोस् भनेपछि श्री नारायण उवाच, भगवान भन्नुहुन्छ, कश्चित् केरल देशो यो द्विज परमलोलुप नित्यं धनचय दक्ष सरदेव धनप्रियः लोके कदर्य इत्याख्यं गतेस्तेनैव कर्मणा चित्रशर्मा पुरा नाम तस्यासुत पितृकल्पितम्। अब भगवान नारायणले के भन्नुहुन्छ भने त्यो बाँदर को थियो के थियो भन्दा पूर्व जन्मको कुरा भन्नुहुन्छ। कुनै केरल नाम गरेको देशमा एउटा परम लोभी लोलुप ब्राह्मण बस्ने गर्दथ्यो। लोभी थियो, छोराछोरीलाई खान दिँदैन थियो। छोराछोरीहरूले घर छोडिदिएर हिँडिसकेका थिए। नित्यम धन चाहिँ दक्ष सरदेव धन प्रिय। अब सधैँ धनको मात्र लोभ गर्थ्यो, धन मात्रै जम्मा गरौँ भन्थ्यो। म खाउँ मैलाउँ सुख सयला बा मोजमा गरौँ भन्दै सबै खाउँ सुख सयला मोजा गरौँ पनि भन्दैन थियो बिचरा। आफूले पनि राम्रो खाएन, राम्रो कुनै दिन पनि लाएन बिचराले। नित्यम धनक्षय दक्ष, दिनै पछि धन नष्ट हुन्छ भनेर ऊ चाहिँ एकदम त्यो धन जोगाउनमा लागि पर्दथ्यो। सर घेव धन प्रिय, त्यो मौरीले जो त्यो रस ल्याएर जम्मा गरे जस्तै जम्मा गर्न मात्रै लाग्थ्यो। कतै माटोभित्र थुनेर गाडेर राखिदिन्थ्यो, कतै लुकाएर राख्थ्यो, कतै कसैलाई डबल दिन्छु भन्नेहरूलाई तेरो धन डबल दिन्छु म 15 दिनमा भन्नेहरूलाई त्यो धन दिन्थ्यो। यस्तो थियो, एकदम एकदम कदरिया थियो। मान्छेले त्यसलाई कदरिया भन्थे। लोके कदर्य इत्याख्यम गतेस्तै नैव कर्मणा, सबै मानिसले जता गयो यो लोभी हो, कन्जुस हो भनेर कन्जुस भन्ने नाम राखिदिएका थिए जताततै मानिसहरूले। चित्र शर्मा पुरा नाम तस्यासो त पितृकल्पितम, उसका बाबुले राखेको नाम चाहिँ चित्र शर्मा भन्ने रहेछ। आफ्ना बाबुले चित्र शर्मा पुरा नाम तस्यासो त पितृकल्पितम, आफ्ना बाबुले चाहिँ चित्र शर्मा भन्ने नाम राखेको रहेछ। नाम चाहिँ एउटै राख्नुपर्ने हुन्छ क्या हुने रहेछ, नाम चाहिँ एउटै राख्नुपर्ने रहेछ। दुईटा नाम भयो भने अलिकति खराब हुँदो रहेछ मान्छेलाई, किनकि सङ्कल्प गर्दाखेरि न्वारानको नाम के हो भन्दाखेरि ए त्यो बुहारीका बाबुलाई सोध सोध भनेर फोन गर्नुपर्ने रहेछ। त्यसैले त्यो थाहा नै छैन, अनि बोलाएको एउटा नाम हुन्छ, पछि तेरो नाम यो भनिदिएकै हुँदैन। अब सङ्कल्प गर्ने बेला भयो, कहिले 3 पुस्तामा कहिले कति बेर नाउँ छ छैन सोध्नुपर्ने हुन्छ। अस्ति एक ठाउँ त्यस्तै भयो। त्यसैले नाम चाहिँ जे नाम हो एउटा नाउँ राख्नुपर्ने, बोलाउने नाउँ र राखेको नाउँ चाहिँ एउटै राशिबाट पर्यो भने सङ्कल्प गर्दाखेरि पनि ट्याक्कै त्यही राशि, त्यही नक्षत्र, त्यही नाम पर्ने हुन्छ। त्यसैले यहाँ नाम राखेको चाहिँ त्यसको चित्र शर्मा भन्ने बाबुले राखिदिएका रहेछन्। सबैतिर त्यसलाई चित्र शर्मा भन्थे, लोभी भएकाले कन्जुस कन्जुस भनेर सबैले कन्जुस भनेर चिन्थे, चित्र शर्मा भनेर चिन्दैन थिए। सदन्नम च सुवस्त्रम च न भक्तुम तेन कुत्रचित, कहिल्यै राम्रो बनाएर खाएन, राम्रो कुरा लगाएन। सदन्नम न च सुवस्त्रम च न भुक्तम न तेन कुत्रचित, न राम्रो कपडा लगाएर हिँड्यो कहिल्यै, न राम्रो खाएर हिँड्यो कहिल्यै, न स्वाहा न स्वदा वापी कृता ते केन बुद्धिनाः, कहिल्यै घरमा भगवानलाई राधा कृष्णाभ्याम स्वाहा, राधा दामोदराभ्याम स्वाहा भनेर न स्वाहा गर्यो न आफ्ना पितृहरूलाई कोही तर्पण गर्यो, केही पनि गरेन। त्यसको बुद्धिले धन सम्पत्ति जम्मा गर्ने मात्रै रह्यो अनि त्यही मात्रै भयो। सोर्दैन कृतम किञ्चित वा पोष्य वर्गो न पोषितः। आफ्नो नाम रहन्छ, धन सम्पत्ति छँदैछ, यसो कसै कसैलाई कहिलेकाहीँ खुवाउन त बोलाएर भनेर पनि कहिले त्यसले खुवाएन। यसका लागि आफ्नो नाम कमाउनका लागि, आफ्नो नाम रहोस् भन्नका लागि कुनै न कुनै तीर्थहरूको सेवा गर्यो, न धर्म कर्म गर्यो, न कोही ब्राह्मण वर्गहरूलाई बोलायो, न योगी सन्यासीहरूलाई बोलायो, केही गर्दै गरेन। आहा, सर्वं भूमिगतं चक्रे धनमन्याय सञ्चितम, अन्यायले जम्मा गरेर अन्यायोपार्जितम वित्तम, अन्यायले धन जम्मा गर्यो अनि जम्मा गरेर जमिनभित्र गाडेर राख्यो, गाड धन बनाएर राख्यो। न माघे तिलदानं च कृतं तेन कदाचन, माघ महिनामा एउटा पनि तिलदान बराबरको दान गरेन, अथवा तिलदान माघमा तिलदान विशेष भनिएको त तिलदान गर्नु, तिलको तेलले नुहाउनु, तिलको तेलमा बत्ती बाल्नु, अनि तिल होमी तिलस्राई तिल खानु, तिल होम गर्नु, यो षट्तिला भनेर 6 किसिमको माघमा चाहिँ त्यसैले तिलको लड्डु बनाएर माघे सङ्क्रान्तिका दिन खान्छौँ हामी, खाने गर्छौँ, दान गर्छौँ। उसले चाहिँ माघे सङ्क्रान्तिका अथवा माघमा कहिल्यै तिलदान पनि गरेन। कार्तिके दीपदानं च ब्राह्मणानां च भोजनम, कार्तिक महिनामा आकाश बत्ती पनि बालेन अथवा कुनै दिन भगवानका मन्दिरमा एउटा पनि बत्ती बालेन, ब्राह्मण भोजन पनि गराएन। त्यो कन्जुसले वैशाखे धान्यदानं च व्यतिपाते च काञ्चनम, वैशाखमा एकदम खेतबाट धानहरू ल्याएर ढिकुटीमा भरिराखेका बखतमा त कमसेकम यसो केही धान्यहरू दान गर्नु नि, धान दान गर्नु, त्यो पनि गरेन। व्यतिपाते च काञ्चनम, व्यतिपात योग भएका बेलामा सुन दान गर्नुपर्ने त्यो त जमिन पनि गाडेर राखेको गरेन। वैधृतौ राजतम दानम सर्वदानमयोनि च, वैधृति योगमा चाँदी दान गर्नु पर्थ्यो, त्यो पनि कुनै दिन गरेन। सबै केही दान भन्ने त कुरै गरेन, अनि दान नै केही गर्दै गरेन, सबै दानहरू कुनै गरेन, त्यसो गर्दैछ। रवि सङ्क्रमणे काले न दत्तानि कदाचन, अब न कुनै सङ्क्रान्तिका दिन न कुनै सङ्क्रान्तिका दिन सत्यनारायणको पूजा लगायो, त्यो पनि गरेन। कुनै देवी देवताहरूलाई प्रसन्न पार्ने त कामै गरेन। चन्द्र सूर्य पर आगे छ न तप्तम न हुतम क्वचित, अनि सूर्य र चन्द्रमाको ग्रहण लागेका बेला पनि न कुनै दान गर्यो, न कहीँ गएर तपस्या गर्यो, न कुनै स्नान गर्यो, केही पनि गरेन। अवोचददीनवाचम सर्वत्राश्रु परिप्लुतः, सबै सधैँतिर हात थापेर कहिल्यै हात माथि पार्ने काम गरेन। दिने मान्छेको हात माथि हुन्छ, थाप्नेको तल हुन्छ। अनि सदा सर्वदा अब त दिन वचन सधैँभरि मसँग केही पनि छैन, खाना नपाएको छु भन्दै माग्दै सर्वत्र श्रुपरिप्लुतः दुःखी बनेर सबैसँग मागी हिँड्थ्यो। वर्षबाट तप कृष्ण कृष्ण श्याम कलेवर, नुहाइ धुवाइ पनि गर्दैन थियो, एकदम चिसोमा लुगा पनि लगाउँदैन थियो चिसो भएर। कहिलेकाहीँ गर्मीमा पनि त्यो एकदम बताभुङ्ग भएर हिँड्थ्यो, गर्मीमा पनि केही राम्रो लगाएर हिँड्दैन थियो, यस्तो थियो। कलेबर शरीर पनि कृश भनेको दुब्लो पातलो देखिन्थ्यो। भएको धन सम्पत्ति गाडेर राख्थ्यो। चचार धन लोभेन मुढैर्भूतले सदा, धनका लोभले गरिकन त्यो सदा सर्वदा धनै बटुल्नका लागि जमिनमा संसारभरि घुमिरहन्थ्यो। कोपी यच्छति यत्किञ्चित पामराय मुहुर्बलन्, मलाई कसैले केही दिनुहुन्छ, यही कोही दिनेवाला हुनुहुन्छ भन्दै जताततै घुम्थ्यो। एकपटक सगोदोहन मात्रमी कुत्रापि स्नातुमक्षमः लोकधिक्कार सन्दग्धो बभ्रामोद विघ्न मानस, एकछिन एकछिन बस्थ्यो, धेरै बेर बस्दैन पनि, घुमिहिँड्थ्यो। कोही पनि कहीँ पनि एउटा गाई दुहुने बराबरको, गाई दुहुने बराबर भनेको 24 मिनटभन्दा बढी बस्दैन थियो कतै पनि। केही दिए भने त्यही बेला लिन्थ्यो, नदिएदेखि एकदम दिएनन् भन्दै हिँड्थ्यो, यसरी जान्थ्यो। अनि मानिसका धिक्कारले पिरिएको थियो, थुक्क थुक्क भनेर सबैजनाले गर्नका दुःखले यस्तो भएको भने त मान्छेले जता गयो त्यतै धिक्कार गर्थे, थुक्क भन्थे, जताततै यस्तै यस्तै थियो। लोक धिक्कार सन्दग्धो बब्रावोद विघ्न मानस, खिन्न मन लाएर घुम्थ्यो। छोराछोरीले छोडिदिइहाले, पत्नीले छोडिदिइहालिन्, एक्लै थियो। तन्मित्रम का वाटिका नाथ कश्चिदासीद वनेचर सतम निवेदयामास सदुःखम सम्रुदन मोह। अब केही खानेकुरा पनि भएन, सबै एक दिन चाहिँ उसलाई छक्क्याएर कसैले धन सम्पत्ति गार्जनहरू सबै लगिदिएछन्। अब खानेकुरा नि भएन, झन् दुखी भयो, के गरौँ के गरौँ भन्दै घुम्दै गर्दाखेरि दुःख पायो भने मितकामा जानुपर्छ भन्ने लागेको थियो। एउटा मित थियो उसको, त्यो चाहिँ बगैँचामा काम गर्ने मित रहेछ। त्यहाँ गएर सबै कुरा भन्थ्यो, मेरो धन सम्पत्ति सबै चोरले चोरेर लगिदियो, केही छैन मेरो, टाट पल्टे भनेर रुन कराउन लाग्यो। अनि के भन्छ, तन्मित्रम वाटिकानाथ कश्चिदासीत् वनेचरः। जङ्गलमा एकदम ठुलो बगैँचा लगाएर बसेको थियो। सतम निवेदयामास सदुःखम समृद्धो दुःखतः। अब खपी नसक्नु दुःख आफ्ना साथीलाई सुनाउने काम गरो। तिरस्कुर्वन्ति मां नित्यं परभेदव वेदनवासिन। मलाई सबै गाउँलेहरूले छिचिर दूर दूर गर्छन्, थुकिदिन्छन्। हेर्नुहोस् मितज्यू, अतस्तत्र मया स्नातुं न शक्यं पुटभेदने। त्यसैले म मेरो गाउँमा बस्न सकिनँ, मलाई त्यहाँ दाजुभाइको, त्यहाँका बन्धुबान्धवहरूको, त्यताका जनताहरूको सबैको छिछि र दूर दूरले गर्दाखेरि म त्यहाँ बस्न सकिनँ, म त्यहाँबाट निस्केर आएँ भन्दै रुँदै रुँदै आफ्नो बिन्ती बिसायो। इत्येवं वदतस्तस्य कदर्यसति जन्मनः। त्यो लोभी कन्जुस ब्राह्मणले यसरी भन्यो, अति दीनतरं वाचम् आकर्ण्य कृपया प्लुतः। यस्तो दुखी कुरा सुनेर एउटा आफ्नो मितले यस्तो दुःख पाएछ बिचराले भनेर त्यो बगैँचाको मालिकलाई दया लागेछ, दया पलायो। मालाकार प्रसन्नम तम दीनमत्वा करोदयाम। त्यो माला बनाएर फुलबारीको मालिक रहेछ, बगैँचा पनि लगाएको थियो। माला बनाउँदै बनाउँदै माला लगेर बेच्ने काम गर्दा त्यो मालीले माला बेच्ने गर्दो रहेछ। हे कदर्य तमत्रैव वाटिकायां वसाधुना मालाकार वचश्रुत कदर्य सर्वनागरै तिरस्कृत तद्वापि मध्युभास मुदायुतः। तिमी यो बगैँचाको रेखदेख गर, म यो फुलको माला एकदम मन्दिर मन्दिरमा पूजा गर्ने ठाउँमा पुर्याएर आउँछु, तिमीले यो एकदम राम्ररी रेखदेख गर्नु भनेर त्यो बगैँचाको जिम्मा त्यो कन्जुसलाई दिने काम गर्यो मालीले। तिरस्कृत स तद्वाति मध्युभास स मुदायुतः। सबैतिरबाट तिरस्कार भएको एउटा मित लगाएको मान्छेले यति गरिदिँदाखेरि ऊ खुसी भएर, खुसीले गदगद भएर त्यहाँ काम गर्छु भन्न थाल्यो। नित्यम तन्निकटस्थस्थौ कस्याथौ तदज्ञा परिपालकः। अब त्यहाँ नजिकै हुँदाखेरि त्यो माली छेउमै हुँदाखेरि चाहिँ एकदम जे भन्यो त्यही टक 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 गर्थ्यो। तर ऊ गइसकेपछि फेरि अर्कै काम। तेन बाटी पतिस्तस्मिन् विश्वास मकरम दृढम। अब त्यो मालीले त विश्वास गरेर मेरो मितलाई जिम्मा दिएको छु, बगैँचाको रेखदेख गर्नुहुन्छ मित्रज्यूले, अब म चाहिँ बाहिर फेर गएर पनि काम गर्नु पर्यो भनेर, अनि त्यहाँ त मान्छे छँदैछ भनेर अन्तैतिरबाट अलिक ढिलो हुन्थ्यो आउनलाई। त्यस पछाडि के हुन्छ, अति विश्वस्त चित्तेन तस्मिन् तस्मिन् स वाटिकापति। धेरै ठुलो विश्वास गरेर त्यो बगैँचाको जिम्मा दिने काम गरो। तमे भाची करद विप्र स्वल्पम वाटिकापतिम। अनि त्यस पछाडि सधैँ नै राजाकामा लगेर त्यो मालाहरू दिनुपर्ने हुन्थ्यो। त्यसै पराधीनले फुर्सदै नपाएर त्यो माली चाहिँ बगैँचामा जाँदैन थियो। माली चाहिँ अब बाहिर फेरि अर्को काम गर्ने भयो, बगैँचामा जाँदैन थियो। किनकि तत सर्वात्म भावेन ममाय मिति निश्चयात। अब सबै मैले मेरो मितलाई जिम्मा दिएँ भनेर गएन। बिहाय वाटिका चिन्ताम सिसेवे राजमन्दिरम। राजाको सेवा गर्न लाग्यो। राजमन्दिरमा त्यहाँको फुलको मालाहरू सबै लगेर त्यहीँ राजदरबारमा गर्न थाल्यो। राजद्वारे सदा तदा सदा कार्य तस्यां तस्यमभिभवत। त्यहाँ काम गर्दा गर्दै समय बिताउने भयो मालीले। पराधीनतया चासो वाटिकां न जगामहे तत्फलानि कदर यस्तो जगास निवृत्तम मुदाः। अब त्यो वाटिका, त्यो बगैँचामा फलेका मिठा मिठा फलफुलहरू त्यो कन्जुसले के गर्दो रहेछ भने खुसी भएर टिप्दो रहेछ। अनि टिपेर अब साथी छैन, कोही पनि छैन भन्दै के गर्दो रहेछ भन्दाखेरि व्यक्रीडिता वशिष्ठानि लोभेन अतीव दुर्बल। अलिअलि खाँदो रहेछ अनि अलिअलि चाहिँ बेच्दो रहेछ, त्यो फलफुलहरू बेच्दो रहेछ। यसो यो माली नआएका बेला तपाईँहरू आउनु है भनेर वरतिर परतिर आउने मान्छेहरूलाई अनि म तपाईँहरूलाई फलफुल बेच्छु भनेर यसो दुलाबाट च्याउँदै च्याउँदै मान्छे बोलाउँदै बेच्दो रहेछ। अत्यन्त दुर्बल पनि थियो आफू, खाँदो रहेछ। अग्रिण द्रविडम तच्च सर्वं स्वयं सङ्कितः। अनि बेचेको पैसा जति चाहिँ फेरि त्यसै गरी गाड्न सुरु गरेछ। यद पृच्छद वनाधीशस्तदग्रे तदग्रे पिबदन मृषाः।
अब आएर मालीले सोध्थ्यो, आफ्नो मितले सोद्धा थियो, बगैँचामा राम्रै चलिराखेको छ होइन, फलफुलहरू पाक्दैछन् होइन भनेर भन्दो रहेछ। ए एकदम ठिक छ भन्थ्यो। भ्रामम भ्रामम च नगरम याचम याचम च भक्षकम घासम घासम दिवारात्रौ परिचर्यामि ते वनम। हेर्नुहोस् मितजी, म के गर्छु भन्दा ए खानाका लागि चाहिँ उता गाउँ गाउँतिर गएर मागी मागी खान्छु। भ्रामम भ्रामम च नगरम याचम याचम च भक्षकम, खानाका लागि गाउँ गाउँमा घर घरमा गएर मागी मागी खान्छौँ। घाँसौँ घाँसौँ दिवारात्रौ परिचर्यामि ते वनम। यहाँ चाहिँ एकदम निहाली निहाली हेर्छु कसले के गर्छ कसले के गर्छ भनेर जताततैबाट मैले हेरिराखेको छु, एकदम राम्ररी सेवा दिएको छु पक्षीहरूलाई। तर के हुन्छ, घुमी घुमी मागी मागी खान्छु, दिन रात तिम्रै बगैँचाको सेवा र रखबारी गरेर बसेको छु। घाँसम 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 दिवारात्र परिचर्यामि ते वनम, एकदम 24 घन्टामा चाहिँ तिम्रै वन जङ्गलमा छु। यथाप्यस्य फल अन्यासन् आसन् गच्छन्ति पक्षिणः पश्यन्नस्नो पश्यास्नतो मया केचिन् नासित खचराभिषम। तर के गर्नु हेर्नु त, यत्रो पाकेका फलफुल मान्छेले मात्रै खाने कहाँ हो रहेछ र? जङ्गलबाट चराचुरुङ्गीहरू आउँछन् अनि यताबाट हेर्छु उता आउँछन्, उताबाट हेर्छु उता आउँछन्, अनि त्यही पनि बगैँचाका फलहरू पक्षीहरू आएर खाएर सबै खतम गरिदिएका छन्। फल खाने कोही पक्षीहरूलाई मैले एकदमै नाश पारिदिएको छु भन्दै ती पशु प्राणीहरूका यसो खुस्किएका पखेटाहरू जम्मा गरेछ। जम्मा गरेर देखाइदिँदो रहेछ मितलाई। तेषां मांसानि पक्षाणि पतितानि य सर्वत तदृष्ट्वा ती विश्वस्य जगाम वाटिकापति। अब तेषां मांसानि पक्षाणि पतितानि य सर्वत, कि तीलाई मारेको छु मैले, चराहरू कति मारेको छु कति मारेको छु भन्दै ती पक्षीका मासु र प्वाखहरू चारैतिर छरेर राखेको छु हेर्नुहोस् त भनेर देखाइदिँदा पनि रहेछ। एवं प्रवर्तमानस्य जग्र वर्षाणि दुर्मते, धेरै वर्ष यसै गरी यस्तै दुष्ट कर्म गर्दै गर्दै बित्यो। शताशीति कदर यस्त जर्जराजरितस्ततः, 87 वर्ष बितेछ। यसै गर्दै बुढो अवस्थामा 87 वर्ष बितेछ, खाँदै नखाइकन दुःख पाउँदै जर्जर भएको उमेर छ। ममार मूढस्तत्र न बाह्य बन्निदारुणी। त्यो 87 वर्षसम्म यसरी मूर्ख त्यो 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 कन्जुस ब्राह्मण यसरी बित्यो। कन्जुसको यसरी बुढ्याइले जर्जर भएको जताततै थलथिलो भएको शरीर भयो, त्यो मूर्ख बुद्धिको ब्राह्मण त्यहीँ मर्यो। अब के गर्यो? ममार मूढस्तत्र नैवाय बन्निदारुणी अनि ना भुक्तम क्षते पापम मिति वेद विदो वदन्। त्यहीँ मर्यो, एकदम ढलेको रुख जस्तो परलङ्ग पल्टियो, मर्यो, केही गर्न पाएन। पाप नभोगिकन सकिँदैन भनेर भन्छन् हे नारदजी महाराज। त्यसकारणले त्यसको पाप अब भोग्नु पर्यो। तस्माद भाः प्रकुर्वाणो मुदगराघात पीडित अजिगन्म महामार्गम कृष्णाति विभीषण। मरिसकेपछि त्यसको प्राणलाई लिन यमराजका दूतहरू आए। डर लाग्दा डर लाग्दा कोर्राहरू बोकेर पिट्दै पिट्दै कृष्ण ती भीषणम डरलाग्दो बाटोमा लिएर गए। स्मरण पूर्वकृतम कर्म प्रफलं बुद्बुदाक्षरम अहो मे पश्यता ज्ञानम कदर्यश्च दुर्मते। यमराजका दूतहरूले मुद्गलले कुटिएको पीडित भएको हाय हाय गर्दै अत्यन्त भयङ्कर डरलाग्दो बाटो हिँड्न लाग्यो। निरन्तर हिँडाइन्थ्यो। पहिले गरेका दुष्कर्महरू सम्झेर रुन्थ्यो, भुतभुताउँथ्यो। दुष्ट बुद्धि भएको म कन्जुस भएँ, मेरो अज्ञानताले आँखा बन्द गरिदिए, न कहिल्यै मैले केही गरेँ, मैले केही हे दुर्मति कदर्य भएँ भनेर आफैले आफैलाई सराप्दै हिँड्थ्यो। स्मरण पूर्वकृतं कर्म प्रफलं बुद्बुदाक्षरम अहो मे पश्यता ज्ञानम कदर्यश्च दुर्मते। आसाद्य मानुषं देहं दुर्लभं त्रिदशैरपि खण्डेस्मिन् भारते पुण्ये कृष्णसार मृगान्विते। यो पहिले गरेका कामहरू सम्झिँदै दुष्ट बुद्धिवाला कृष्णसार मृग हुने पवित्र यस भारत खण्डमा देवताहरूले पनि मुस्किलले पाइने मनुष्य देह पाएर यस्तो पवित्र नगरमा पवित्र देशमा जन्म पाएर पनि किम कृतम धन लोभेन व्यर्थम नीतम मनुर्मयः। मैले मनुष्य जीवन पाएर पनि केही जम्मा गरिनँ, मैले कुनै राम्रो काम गरिनँ, सो ढुक्क जिन्दगी मेरो भनेर सराप्न लाग्यो। तद्धनं तु पराधीनं चिरकालार्जितं मया। मैले धेरै दिन रक्षा गरेँ तर त्यो धन पनि अर्काकै भयो, यो धन सम्पत्तिले पनि केही गर्दैन रहेछ, मेरो जन्म धिक्कार छ। किम करोमि पराधीन कालपाशव्रतो वृतो धुना।
आज कालका वशमा परेको छु, कालका पासमा बाँधिएको छु, अर्काको अधीनमा परेको छु। मानुषं जनुरासाध्य न किञ्चित कृतवान् शुभम। मनुष्य जन्म पाएर पनि मैले कुनै राम्रो काम गरिनछु। हे प्रभु, हे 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 कन्जुस, मैले केही गरिनछु, मेरा कुनै राम्रा कामहरू भएनछन्। न दत्तम न हुतम बन्धौ न तप्तम बिहिम गौरे। मैले न दत्तम न हुतम, न कसैलाई केही दान गरेँ, न कसैलाई हवन गरेँ, अग्निमा हवन गरेँ, न शरीर तपस्या गरेँ, हिमालय पर्वतमा गएर न मैले तपस्या गरेँ, न गाङ्गम सेवितम तोयम माघे मकर गे रवो। मकर राशिमा सूर्य गएका बेला माघ महिनातिर न मैले प्रयागमा गएर कुनै तीर्थको सेवा गरेँ। उपवासत्रयं चान्ते न कृतम गुरु पुरुषोत्तमे। 3 दिन पनि मैले पुरुषोत्तम महिनामा उपवास गर्न सकिनँ। अब सम्झिन थाल्यो। न कृतम कार्तिके प्रातः स्नानं सतारका गणम। कार्तिक महिनामा बिहान तारा देखिँदा देखिँदैको स्नान पनि मैले कुनै दिन गरिनँ। न पुष्ट समय अदेहो मानुष पुरुषार्थतः। न मैले असल राम्रो भगवानलाई चढाएर कुनै खीर, बाबर, पुडी, हलुवा, मिठाई, जिलेबी, जेरीहरू खाएँ, त्यो खाएर पनि शरीरलाई हृष्टपुष्ट पारिन। अहो मे सञ्चितं दिव्यं स्थितं भूमौ निरर्थकम्। मैले जम्मा गरेको धन त केवल जहाँ जम्मा गरेँ त्यहीँ छोडियो। मलाई त यमराजका दूतहरूले लिएर जाँदैछन्। धिक्कार छ मेरो जीवन, जीवो जीवन पर्यन्तम क्लेशितो दुष्ट बुद्धिना। बाँचुन्जेल त मैले दुःखै पाएर बाँचे, कहिल्यै सुखको अनुभूति गरिन, स्वर्गको अनुभव गर्नै पाइन। सुख भनेको स्वर्गको अनुभव हो। दुष्ट बुद्धि भएको मैले कदाचित जाठरो पनि नागनैर निर्वापितो मया। दुष्ट बुद्धि भएका मैले कहिल्यै कसैलाई केही केही गर्दै गरिन। यो जठराग्निलाई, पेटको आगोलाई पनि शान्त पार्ने गरी कहिल्यै खाइनँ मैले। पेटको आगोलाई पनि पूर्ण गर्न गरिन मैले। मनुष्य भएर के गरेन, धिक्कार छ मेरो जीवन। नापि सद वसना छन्न सदेह पर्वणे क्वचित। कोही चाडपर्वमा मैले यो शरीरलाई अलिकति राम्रो कपडाले ढाक्दा पनि ढाकिनँ। थोक्का जिन्दगी मेरो, म त कस्तो कन्जुस भएर बाँचेछु मनुष्य शरीर पाएर। आफैले आफैलाई धिक्कार गर्दैछ हे नारदजी महाराज। न ज्ञातयो बान्धवाश्च स्वजना स्वश्रितापि। दाजुभाइ बन्धुबान्धव छोरा नातिहरू छोराछोरीहरूलाई पत्नीलाई पनि कहिल्यै मिठो खान दिइनँ, मिठो बोल्दा पनि बोलिनँ। धन सम्पत्तिका लोभले म त धन सम्पत्तिकै किरो भएर बसेछु। जामाता च सुता वापि पिता माता अनुजस्तथा पतिव्रतापि गृहिणीं ब्राह्मणा नैव तोषिता। मैले न छोरालाई राम्रो गरेँ, न ज्वाइँलाई राम्रो गरेँ, न माता पितालाई, न भाइ बन्धुहरूलाई, न पतिव्रता मेरी पत्नीलाई नै मैले राम्ररी खान दिएँ। केही पनि कतै कहिले न खान दिएँ न लाउन दिएँ। म कस्तो भएर जन्मिएको रहेछु। मिष्टान्न रेकबारम च तर्पिता च न मया क्वचित। एकै पटक पनि कुनै दिन पनि मैले मिठो खाइनँ, न कसैलाई खुवाएँ। इष्टमित्र बन्धुबान्धवहरू भान्जा भान्जीहरू कसैलाई पनि दिइनँ। एवं विलपमानं तम निन्यो किनास सन्निधिम। यसै गरी ती यमराजका दूतहरूले पासाले बाँधेर लगाएको, हे नारदजी महाराज, बाँधेर लाँदै गरेको त्यो कन्जुसको जीवन यात्रा दुःखै दुःखले भरिपूर्ण भएको बाटोमा लाँदै गर्दा पहिले जीवनमा गरेका कुराहरू सम्झिँदै सम्झिँदै धिक्कार छ भन्दै जान लाग्यो। आफै आफै मरमर आउँथ्यो, यस्तो गर्दै थियो। अनि यस्ता प्रकारले विलाप गरिरहेको उसलाई यमदूतहरूले यमराजको नजिकमा पुर्याउने काम गरे। ये निन्यम किनास सन्निधम, यमराजको दरबार नजिक पुर्याए। तम दृष्टा चित्रगुप्तस्तु विलोक्य तच्छुभाशुभम। चित्रगुप्तले त्यसको खाता जाँचेर हेर्न लागे शुभ र अशुभ कर्महरू। अवोचत स्वामिनं धर्मं कदर्योऽयं द्विजाधम न किञ्चित् सुकृतं तस्य धनलुब्धस्य दुर्मतेः। अब यसले राम्रो काम त कुनै दिन गरेकै छैन, मनुष्य शरीर पाएर पनि राम्रो काम गरेन, फेरि पनि के गर्यो भन्दा आफ्ना मितलाई पनि वञ्चित गर्यो, मितलाई पनि ठग्ने काम गरेको छ यसले। वाटिका स्थित असावचीकरत पापम पुष्कलम वाटिका स्थित न किञ्चित सुकृतम तस्य धनलुब्धस्य दुर्मते। धनको लोभीले आफ्ना मितको बगैँचामा बसेर पनि फलफुलहरू बेचेर धन सम्पत्ति सबै माटोमा गाडेर आयो। अचुचुरत फलान्यद्वा विश्वस्तो वाटिका पते। अचुचुरत त्यो बगैँचाका फलफुलहरू चोरेर सबै बेच्यो। त्यो बाटिकाको बगैँचाको मालिकलाई ढाँट्दै बेच्यो। ततो जगास तान्ने भयो परिपक्वानी आनि च। अलिअलि पाकेका आफैले खायो पनि, अनि कति बेच्यो।
त्यसो गर्यो, यस्तो छ भनेर चित्रगुप्तले त्यसको खाता हेर्दै हुनुहुन्छ। हे शौनकादि 88,000 ऋषि महर्षिहरू, यसरी नारायणले नारदजीलाई सुनाउँदै गर्नुभएको कथा हो यो। बगैँचाको मालिकको विश्वास पात्र बनेर फलफुलहरू खुब चोरिरह्यो, खुब पाकेका तिनलाई खायो, अनि सबै आफूले खायो खायो, अझै खानुपर्छ भनेर पेट भरिएपछि पनि खायो। जघास भनेको घिच्यो, जघास भनेको घिच्यो। खानु त भक्षण गर्नुहुन्छ, अब एकदम पेट भरिउन्जेलसम्म खाइसक्यो, फेरि जघास भनेको चाहिँ घिच्नु भन्छौँ हामी, एकदम अगाइसकेपछि खानुलाई जघास भनिन्छ। अकोडादवशिष्टानि धनलोभेन दुर्मति फलचौर्यकृतं पापं परम विश्वासवासदतम। अनि विश्वासले युक्त गरेर विश्वासघात गर्यो, त्यो विश्वासघातबाट उब्जेको पाप हो हे प्रभु। अब एउटा अत्यन्त दुष्ट दुष्ट काम गर्यो। एतत् पापदोयं चास्मिन् अत्युग्रं वर्तते प्रभो, अन्यान्यपि च पापानि सन्त्यस्मिन् विविधानि च। यो दुईटा पाप चाहिँ अत्यन्त ठुला गरेको छ यसले, किनकि यो एउटा मितलाई, आफ्ना मितलाई ठगेको काम गरेको छ, अनि सबै फलफुलहरू बेचेको छ, अनि मैले जति छन् यहाँ राखेको छु चराचुरुङ्गीहरूले खाए भनेर ढाँटेको छ। यस्ता दुर्दतिका पाप गरेको छ। खुब चोर्ने काम गर्यो, एउटा चोरेर बेच्यो अनि फेरि खायो, आफैले खायो, त्यो विश्वासघात गरेको छ, दुईटा पाप गरेको छ, अति उग्र पाप। अरू त थुप्रै छन्, कति छन् कति छन्, यसमा संशय छैन। अनि नारद उवाच इदं निशम्य विधिनन्दन चित्रगुप्त वाक्यं क्रुधा प्रबलया प्लुत धर्मराज आयस यातु कवि जन्म सहस्रकृतो विश्वासघात कृतिजं फलमस्य पश्चात। यस्ता प्रकारले नारदजीले फेरि पनि भगवानलाई भन्नुहुन्छ, हे नारायण, ब्रह्माको पुत्र चित्रगुप्तको यस्तो कुरो सुनेर भयङ्कर क्रोधले व्याकुल भएका धर्मराजले 1000 पल्टसम्म बाँदरको जन्म पाओस्, अर्थात् 1000 पल्टसम्म यो बाँदर योनिमा जन्मियोस् भनेर भनिदिने काम गर्नुभयो। यहाँ आहेश यत्तु कवि जन्म सहस्रकृतो विश्वासघात कृतिजं फलमस्य पश्चात। यो विश्वासघात गरेको फल चाहिँ यसले 1000 पटक बाँदरको योनि हुँदै बाँदर बन्दै जन्मिँदै मर्दै बाँदर हुँदै जन्मिँदै मर्दै गरोस् भन्ने हो। विश्वासघात गरेकाले यसलाई यो फल चाहिँ यस्तो छ भनेर भन्नुभयो। यसरी अब अगाडि त्यो बाँदरको जन्म भएको प्रसङ्गलाई 28औं अध्यायमा भन्ने बाचा गर्दै श्री प्रिय नारदीय पुराणे पुरुषोत्तम मासमहात्म्ये श्री नारायण नारद संवादे कदर्योपाख्याने सप्तविंशो अध्याय। यसरी भगवान नारायणले नारदजीलाई सुनाउनु भएको कथा, नैमिषारण्य क्षेत्रमा सुतजीले शौनक आदि 88,000 ऋषि मुनिहरूलाई सुनाउनु भएको कथा मैले पनि यो 27औं अध्यायमा यहाँहरूलाई प्रत्यक्ष अप्रत्यक्ष दृष्ट अदृष्ट भएर जहाँ जहाँबाट सुनिदिनुहुन्छ यहाँहरूलाई श्रोता परिकल्पना गरेर म यहाँ कोठाबाट एक्लै भए पनि तपाईँहरू सम्पूर्ण मेरो साथमा हुनुहुन्छ, 88,000 हुनुहुन्छ भन्ने ठानेर मैले यहाँ सुनाउने काम गरेँ। सुनिदिनु भयो। भगवान्ले सबैलाई सत सुफल प्रदान गर्नुहोस्, मङ्गल प्रदान गरिदिनुहोस्, सदा सर्वदा निरोगी बनाइदिनुहोस् भन्दै उपनयतु मङ्गलं सकल जगन मङ्गलालय श्रीमन् दिनकर किरण निबोल नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ शान्ति शान्ति।